Happy Buddha Jayanti. Hello, good evening everyone. अनि स्पेसल आज म तपाईँलाई यस्तो राम्रो ठाउँमा लग्दैछु। अनि आज म बाहिर एकछिन निस्किँदाखेरि चारतिर लाइटिङ देखेपछि मैले मेरो एउटा साथीलाई इन्भाइट गरेँ। अनि मेरो साथी आइसक्यो। अनि त्यहाँदेखि हामी चाहिँ एकदमै बुद्धको वरिपरि अनि छेउछाउ यसो परिक्रमा गरौँ न भनेर हामी चाहिँ सल्लाह गऱ्यौँ। अनि अब हामी चाहिँ जानु ट्याक्क पाराले रेडी भइरहेको होइन गाइज। अन्त त्यहाँदेखि चाहिँ हामी मात्रै होइन क्या, तपाईँ पनि जानुहुनेछ पक्कै पनि यदि मेरो भिडियो हेरिराख्नु भएको छ भने। Let's go. Guys, हामी चाहिँ खास गरी बुद्धको परिक्रमा पनि गरिसक्यौँ। अनि एकदमै सुन्दर लाइटको वरिपरि अनि बुद्धको वरिपरिहरू हामी घुरिसक्यौँ होइन। कस्तो रमाइलो रहेछ होइन, अनि एकदम आनन्द आइरहेको छ। अनि मलाई मात्रै होइन, तपाईँलाई पनि पक्कै आइरहेको होला, हेर्न सक्नुहुन्छ होइन। अनि एकदमै म तपाईँलाई अझ वरिपरि देखाउँछु है त। अनि यो ठाउँ चाहिँ धेरैलाई जिज्ञासा लाग्न सक्ला, कुन ठाउँमा होला भनेर लाग्छ भने यो ठाउँ चाहिँ साउथ कोरियाको छल्लानामदो भन्ने यङमगुन भन्ने क्षेत्रमा हो। अनि आज मलाई चाहिँ खास गरी चारतिर लाइटिङहरू दिउँसो देखेपछि चाहिँ मलाई एकदमै फोटो खिच्न मन लाग्यो। अनि यसो अलिकति वरिपरि घुम्न मन लाग्यो, अनि बुद्धसँग पनि भेट्न मन लाग्यो, अनि भेट्न आइयो होइन। अनि सँगसँगै तपाईँहरूलाई पनि मैले देखाइरहेको छु। अनि बुद्धसँग भेटेँ ओरेँ, अनि धेरै गफ गरेँ होइन, एकछिन बस्यो, अनि चियासिया पनि खाइयो होइन। अनि धेरै गफहरू गरियो होइन। अनि खास गरी बुद्धसँग चाहिँ के के कुरा गरियो भनेर तपाईँहरूलाई जिज्ञासा लाग्न सक्ला, तर म तपाईँहरूलाई भन्दिनँ ल, किनभने मलाई कसैलाई पनि नभन्नु है बाबु भन्नुभएको छ क्या।
शाबाश बेटा, बहुत बढ़िया।
तर गाइज, खास गरी चाहिँ एकदमै खुसी लाग्ने क्या, बाहिर आएर पनि हाम्रो बुद्ध देख्न पाउँदाखेरि चाहिँ होइन, एकदम गर्व लाग्ने क्या। बुद्ध चाहिँ हाम्रो देश नेपालमा जन्म भए तापनि धेरै जसो देशमा चाहिँ एकदमै मान्ने रहेछन् क्या। त्यसै गरेर साउथ कोरियामा पनि बुद्धलाई चाहिँ नमान्ने भन्ने चाहिँ व्यक्ति चाहिँ कमै हुँदो रहेछ होइन। एकदमै धेरै व्यक्तिहरूले मान्ने क्या, धेरै अनुयायीहरू हुने यहाँको होइन। अनि यसरी मानेको देख्दाखेरि एकदमै खुसी लाग्ने क्या मलाई चाहिँ होइन। चारैतिर झल्किरहेको एकदम लाइटिङहरू, एकदम सजावट है। अनि कोरियामा चाहिँ खास गरी बुद्ध जन्मेको दिन चाहिँ पुचनिम ओसिनाल भनेर भनिन्छ। अनि त्यसै गरी कोरियन पात्रो अनुसार चाहिँ 4 महिना 8 गते मान्ने गर्छन्। अनि आज चाहिँ खास गरी बुद्धसँग एकदमै गफगाफ अनि भेटघाट अनि वरिपरि रमाइलो पनि भयो होइन। अनि अब चाहिँ हामी घर जाने भन्ने प्लान भएर घर जानलाई हामी लाग्यौँ। खास गरी चाहिँ बुद्धले आज बस न बाबु बस न, खाना पनि खाएर जाउँ न भनेर भन्नुहुँदै थियो। तर हामीले नाइ, हुन्न हुन्न भगवान् हुन्न, हामी जान्छौँ, भोलि काममा जानुपर्ने भनेर। अनि त्यहाँदेखि चाहिँ हामी चाहिँ यसो टाउकोमा कुरा लाएर अनि टक्क हामी चाहिँ हिँडिहालेको होइन। अब भोलि आउँछौँ भनेर अनि हिँडेको होइन। तर खास गरी चाहिँ उहाँले चाहिँ खास गरी भोलि चाहिँ बाटो हेर्नुहुन्छ होला हाम्रो होइन, मेरो अनुयायीहरू आउँछन् भोलि पनि भनेर होइन। तर भोलि चाहिँ हामी नआउने, किन भन्दाखेरि बुद्धलाई हामी धेरै दुःख नदिने होइन। उहाँ गएपछि फेरि उहाँले चिया बनाउनुहुन्छ, के के गर्नुहुन्छ, अनि यो खाऊ त्यो खाऊ स्याउ खाऊ केरा खाऊ भन्नुहुन्छ। अनि त्यहाँदेखि हामी चाहिँ नखाने होइन, उहाँलाई दुःख नदिने भनेर हामी चाहिँ अनि सट्ट पाराले हिँडिहालेको होइन। भोलि चाहिँ हामी आउँदैनौँ, किनभने धेरै दिन पछाडिको भेटहरू चाहिँ एकदम मिठो हुन्छ, राम्रो हुन्छ नि त होइन। त्यही भएर हामी चाहिँ भोलि नआउने। तर के गाइस, खास गरी चाहिँ एकदम यो साउथ कोरियामा चाहिँ होइन बुद्ध धर्म चाहिँ एकदमै मान्ने क्या, एकदम यहाँको अनुयायीहरूले चाहिँ क्या। हेर्नु न, एकदमै बुद्धको होइन फोटो एकदमै बलमा टाँसेर रुखमा झुन्ड्याएको छ होइन, वरिपरि होइन। अनि चारतिर एकदम लाइटहरू बालिदिने ओर्दिने एकदमै गर्ने क्या वरिपरि होइन। म धेरै ठाउँमा चाहिँ गइनँ, हाम्रो यो वरिपरि भएको क्षेत्रमा यसो तपाईँहरूलाई देखाएको मात्रै होइन। अनि खास गरी यहाँको अनुयायीहरू चाहिँ एकदमै खतरा क्या, किन भन्दाखेरि बुद्ध धर्म होइन एकदम मान्छन् ओर्छन् होइन। अनि त्यहाँदेखि बुद्ध जयन्ती एकदम नजिकिँदै गर्दाखेरि यहाँको अनुयायीहरूले चाहिँ एकदमै गुम्बामा एकदम लाइट साइट बाल्ने ओर्ने होइन, रुखमा झुन्ड्याउने ओर्ने एकदमै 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 मान्ने कि, एकदमै खतरा मान्ने क्या। मलाई कस्तो रमाइलो लाग्यो क्या यो लाइटहरू देख्दा ओर्दा। यति साह्रो त खास गरी मैले नेपालमा पनि देखेको छुइनँ कि यति साह्रो अनुयायीहरूले यति साह्रो लाइट साइट झल्काउने ओर्ने एकदमै मान्ने गरेको कि मैले नदेखेको भन्ने भिन्दै कुरो, तर मैले चाहिँ यहाँ आएर देखेको। तर जे होस् खुसी लाग्छ क्या, हाम्रो बुद्ध होइन एकदमै देश हल्लाउनु भएको छ भनौँ न। एकदमै खुसी लाग्छ क्या गाइज होइन, एकदमै गर्व लाग्छ क्या मलाई मात्रै होइन, हामी सबै नेपालीहरूलाई चाहिँ एकदमै खुसी लाग्छ होला जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि धेरै जसोलाई चाहिँ थाहा पनि छ क्या, खास गरी बुद्ध कहाँ जन्मिएको भन्दाखेरि नेपालमा जन्मिएको, तिमीहरूको देशमा जन्मिएको भन्दाखेरि वाउ, एउटा चिनिने आदर छ हाम्रो गौतम बुद्धले गर्दाखेरि भन्ने लाग्छ क्या है। Wow, once again happy Buddha Jayanti सबैजनालाई।